पढायो पढायो पाठ 16 दुना 8 भने जस्तै अहिले मुकेशले आरतीलाई जति नै सम्झाउँदा पनि चन्द्रेको आमा र बुबालाई छुटाउन र मुनालाई नराम्रो बनाउन धेरै नै कोसिस गरेकी हुन्छिन्। के अब आरतीले चन्द्रेको आमा र बुबालाई छुटाउन सफल होलिन् त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यता आरतीले मुकेशलाई काम गर्न जाऊ भनेपछि मुकेशलाई आफ्नो सन्तान जन्मिने बित्तिकै आफ्नो सन्तान समाउन मन लागेको हुन्छ। त्यही भएर मुकेश आरतीलाई छोडेर काम गर्न नजाने मन गरेका थिए। अनि त्यहाँबाट आरतीले के तपाईहरूले मलाई माया गर्नुहुन्छ भन्दै त्यहाँ आरतीले मुकेशलाई प्रश्न गरेपछि आफ्नो श्रीमतीलाई कुनै पनि श्रीमानले माया नगर्ने कुरा हुन्छ, अलि तिम्रो बानी व्यवहार राम्रो छैन, त्यही भएर मैले तिमीलाई माया गरे तापनि माया देखाएको छैन भन्दै त्यहाँ मुकेशले आरतीलाई तिमीले पहिलाको जस्तो व्यवहार नगर, हामीले तिमीलाई धेरै नै माया गर्छौँ भन्दै त्यहाँ मुकेशले आरतीलाई भनेका हुन्छन्। अनि त्यहाँबाट आरतीले पहिलाको जस्तो व्यवहार नगर्ने सोच बनाएकी हुन्छिन्। त्यतिकैमा आरती तुलसा भाउजू भएको ठाउँमा गएर दिदी, बुबा र आमा अबदेखि फेरि छुट्टा छुट्टै बस्न थाल्नुभएको हो भनेपछि तिमीलाई कसले भन्यो भन्दै त्यहाँ तुलसा भाउजूले आरतीलाई प्रश्न गरेपछि मलाई त मुना दिदीले भन्नुभएको भन्दै त्यहाँ आरतीले चन्द्रेको बुबा र आमालाई छुटाउन अर्को षड्यन्त्र गरिरहेकी हुन्छिन्। अनि त्यहाँबाट आरतीले मुनालाई फोन गर्दै दिदी, आज आमाले यतै खाना खानुहुन्छ, तपाईहरूले बुबालाई उतै खाना खुवाउनु भन्दै त्यहाँ आरतीले मुनालाई फोन गरेकी हुन्छिन्। अनि त्यहाँबाट आरतीले आमा, मुकेश र म अलि गरिब छु, मैले यो कुरा बुबालाई पनि भनेको थिएँ, बुबाले मलाई अरू छोरालाई भन्दा अलि तिमीहरूलाई हेरौँला भन्नुभएको छ, आमा तपाईँले पनि हामीलाई अलि हेर्नुपर्छ है भन्दै त्यहाँ आरतीले चन्द्रेको बुबा र आमाको नाममा भएको जग्गा खान खोजेकी हुन्छिन्। यता मुना र तुलसा भाउजू चन्द्रेको आमा बुबा र आरतीको कुरा गर्दै थिए। त्यतिकैमा त्यहाँ आरती आएर तिमीहरूले मेरो कुरा काट्छौ भन्दै त्यहाँ आरती मुना र तुलसा भाउजूसँग रिसाइरहेकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।